त साथीहरू अब नास्ता खाएर अब निस्कँदै है।
है।
गर्न त कति टिप्पर गर्न ल। ए सावधान बिस्तारै जानुहोस्, बाटो एकतर्फ मात्र छ। कति 9वटा?
9वटा।
ए त के गर्छ नि ती नानीले? ए के गर्छ यार? साथीहरू यो चाहिँ कहाँसम्मको बाटो? हाम्रो दोभानदेखि यताको बाटो है यो।
रमाइलो छ, अति सुन्दर बाटो।
कहाँ एक गोल पार्कसम्म यस्तै छ अब।
यात्रा भनेको यस्तो बाटोमा देखाउँछ।
ए जात्रा छ, जात्रा,
यात्रा अति जात्रा हो।
यात्रा यात्रा पनि यही हो, जात्रा जात्रा पनि यही हो।
जाम
जाँदा जाँदा कता जाने भन्ने कुरो हो नि त।
बाटो बाटो छ।
फुचुक्क पारो भने फेरि गाडीले डुडुडुडुडुडु राम हो, त्यतिकै धुलो पनि।
बाइकलाई धुलो नउडाउनु भन।
ए बाइकवाला दाजु धुलो नउडाउनु न हो।
बाइक अचानक जान्छ हेर्नुहोस्। अब सिक्का पाल्पा बुटोल गर्ने, पाल्पा जान्दा
किन को तिमी कि को को? ए हौ
थोरै म सर्दैछु, जानु भएन।
ल सर न सर, ल सर छिटो। यो हाम्रो कुन ठाउँ अरे? रामापिटेकस पुगेर यहाँ पारी डाँडामा हो नि।
रामापिटेकस पाएको ऊ यहाँ पारी
ल सुन्नु होला साथीहरू, ए पारी डाँडामा अरे भेटिएको रामापिटेकस।
मान्छे।
ए तेरि के साथीहरू, यो बाटो लास्टै छ है, लास्टै खराब छ। यो एउटा नेपालको जेठ रोड हो नवीन। यो रोडलाई यो दोभानदेखि बुटोलसम्मको जुन बाटो छ नि, त्यसलाई नेपालको जेठ रोडभन्दा फरक पर्छ पर्दैन नि है।
पर्दैन।
ल सुन्नु होला के अरे,
ती तलै घत्र्याक्दै, ती माथिबाट घत्र्याक्दै
देख्न सक्नुहुन्छ। अब यहाँ हरेक वर्ष कति मर्छन् हौ मान्छे?
50-60 जना।
वर्षेनी मर्छन्? ल सुन्नुभयो होला, 50-60 मर्छन् अरे। कुनै एक्सिडेन्टले होइन, यो नेचरले गर्दा, बाटोको कारणले गर्दा 50-60 जना वर्षमा। 50-60 त अलि धेरै भएन नि र, अलि धेरै भएन नि र।
50-60 40-50 त मर्छन् नि, अचेल त मर्दैन त।
अचेल अलि मर्दैनन् कि। हाम्रो यो सिद्ध बाबा चाहिँ, यो पाल्पा सिद्ध बाबा, दाहिनेतर्फ तिनाउको खोला, माथिल्लोपट्टि सिद्ध बाबाको पहिरो। ज्यान बचाउन गाह्रो छ यहाँ। तपाईँले यो मान्न सक्नुहुन्छ कि यहाँबाट सिद्ध बाबाबाट दोभान कट्नुभयो भने तपाईँले एउटा जीवनदान पाउनुभयो होइन?
नयाँ बाटोमा आउनु हो, पर्दैन, ठ्याक्कै पर्दैन।
त्यसो भन्दा फरक पर्छ? ल त्यो त्यस्तो हेर्नुहोस्,
जामबाट मुक्त भयो।
हामी जामबाट मुक्त भयो। जाम हुन्थ्यो, यहाँ जाम रहेनछ। र पाल्पा सिद्ध बाबाले रक्षा गराउन्। अब रक्षा गर्नुभयो, बुटोल सिद्ध बाबालाई भन्नु पर्यो। ओहो धुलो त अति भयो।
बिचरा आमा हिँड्नु भएको रहेछ पछाडि बसेर, कसरी हिँड्नु भएको छ खै, हामीलाई गाह्रो भइरहेछ। हेर्नुहोस् माथितिर पनि ढुङ्गा खस्छ यहाँ। ए दाहिनेतिर गयो भने सिधै खोलामा पुग्यो। अब भनेपछि एउटा डेथ रोड, यो चाहिँ नि एउटा नेपालको डेथ रोड भनेर करिब करिब के नाम लेखाउँदा हुन्छ।
करिब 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 हामी अन्त्यमा आइयो हो।
यहाँ कुनै बाटो अटिने ठाउँ छैन नि, राख्न पऱ्यो नि यहाँ। गाडी ठोक्दै गर्नु के यसो राख्न के। हेर्नुहोस् ती गाईहरू ढुङ्गा छ, खस्र बङ्गै लगायो भने सकिगयो।
ढुङ्गे पक
त्यसपछि सिधै यहीँ त लग्यो हुन्छ। लागि कहीँ लान पऱ्यो र। हेर्नुहोस् ती धुलो, हेर्नुहोस् ती धुलो, हेर्नुहोस्
मेरो कपाल,
ती धुलो, हेर्नुहोस् ती। ओहो हेर यस्तो हालत चाहिँ त्यो पछाडि हेर्न सकिन्छ त्यो दाइलाई ती।
मेरो कपाल हेर्न दाजु, तिमी त हुनै पर्यो। मेरो कपाल,
हेर धुलो, ओहो नि
मेरो ब्याग, मेरो कपाल, कपाल
रामा हो। ओ
नआउन
यहाँ पहिरो झरेको के हो यो?
बाटो बनाउँदै होला नि बडा
अब फेरि पहिरो खस्ने भयो यहाँ
पहिरो खसेको सोरेको हो कि।
ढुक्क। ओहो धुलो, यस्तो धुलो पनि के सक्ने हो। मेरी रामा
18
बुल्डिङ आउनु भएछ क्या उता। चिडिया खोला पुल गाईजोर 21 मिटर, पिनाउ गाउँपालिका सीमा समाप्त। अब यहाँबाट तपाईँको बुटोल सुरु हुन्छ। यो चाहिँ हाम्रो बुटोल सिद्ध बाबा। ल अब बुटोल सिद्ध बाबाले पनि रक्षा गराउन्, के नै भन्न सकियो र।
रक्षा त गरिसक्यो।
अब बाँचियो, हामीले अर्को जीवनदान पाइयो। हेर्नुहोस् यो 2 किलोमिटर तरियो, त्यसैले गर्दा अर्को जीवनदान पाइयो।
यहाँ त लास्टै हिउँछ निकोलो
गए गए। ओहो हेर्नुहोस् साथीहरू, ती यहाँको कस्तो छ हालत। गाइजहरू हामी चाहिँ अब गोलपटकनिर आइपुग्यो है। आशा गर्छु तपाईँहरूलाई भिडियो मन पऱ्यो होला।
लाइक सब्सक्राइब सेयर हालिदिनु होला होइन।
सबैजनाले like, comment, share and subscribe गरेर भिडियोलाई भाइरल बडा भाइरल गरिदिनु।
हो ओभरटेक साले भोसडीके।
ल ल ल ल धन्यवाद। Danger danger.